अडियो लाइब्रेरीमा यहाँलाई हार्दिक स्वागत गर्न चाहे। यदि च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। आज हामीले लोकसेवा आयोगसँग सम्बन्धित लोकसेवाको तयारी गरिरहनु भएकोहरूलाई सहयोगी हुने लोकसेवा आयोगसँग सम्बन्धित विषयवस्तुलाई लिएर आएको छौँ र हामीले विषयवस्तु pscclass.blogspot.com बाट लिएको छौँ र आज हामीले लिएको विषयवस्तु हो 2078 जेठ महिनाको समसामयिक घटनाक्रमहरू। हामीले प्रत्येक महिनाको समसामयिक घटनाक्रमहरूको श्रृङ्खलाबद्ध घटनाहरू सङ्कलन गर्ने गरेका छौँ। यस क्रममा 2078 जेठ महिनाको समसामयिक घटनाहरू निम्नानुसार रहेका छन्। जेठ 1 मे 15 काठमाडौँमा जारी खुकुरी नेपाल सुपर लिग उपाधि काठमाडौँ रेजर्सले हात पारेको छ। आज भएको फाइनल खेलमा धनगढीलाई 1-0 गोल अन्तरले हराउँदै काठमाडौँले उपाधि जितेको हो। मेसौके ओलुमोउ 21औं मिनेटमा गोल गरेको गोल नै फाइनल खेलमा निर्णायक रहन गयो। यो प्रतियोगितामा कुल 8 गोल गर्दै उनले सर्वाधिक गोलकर्ताको उपाधि समेत जितेका छन्। च्याम्पियनसिप बनेसँगै काठमाडौँले 35 लाख रुपियाँसहित सिल्ड जितेको छ। दोस्रो भएको धनगढीले 15 लाख रुपियाँ प्राप्त गर्यो। नेपाल स्पोर्ट म्यानेजमेन्टको आयोजना र अखिल नेपाल फुटबल सङ्घको प्राविधिक सहयोगमा भएको एनएसएल मा 7 सहरका 7 टोलीले भाग लिएका थिए। ललितपुरमा रातो मच्छिन्द्रनाथको जात्रामा मच्छिन्द्रनाथको रथ कोभिड महामारीका बीचमा आवश्यक सतर्कता अपनाउँदै तानिएको छ। अन्तर्राष्ट्रिय परिवार दिवस मनाइएको छ। नारा फ्यामिलिज एन्ड न्यू टेक्नोलोजी रहेको छ। सन् 1995बाट प्रत्येक वर्ष मे 15मा अन्तर्राष्ट्रिय परिवार दिवस मनाउने गरिन्छ। त्यस्तै गरी जेठ 3 गते लागौँ मे 17मा भारतमा कोरोना भाइरस विरुद्धको औषधि 2DG सार्वजनिक गरिएको छ। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले सार्वजनिक गर्नुभएको हो। सन् 2020 अप्रिलमा गरिएको परीक्षणमा उक्त औषधि कोभिड विरुद्ध प्रभावकारी हुने पुष्टि भएपछि मेदेखि अक्टोबरसम्म दोस्रो चरणको क्लिनिकल परीक्षण गरिएको हो। त्यस्तै सन् 2020 डिसेम्बरदेखि 2021 को मार्चसम्म 220 जना सङ्क्रमितमा तेस्रो चरणको क्लिनिकल परीक्षण गरिएको थियो। वरिष्ठ साहित्यकार तथा प्राध्यापक राजेन्द्र सुवेदीको निधन भएको छ। यो जेठ 3मा नै हो। त्रिभुवन विश्वविद्यालयमा नेपाली विषयमा 37 वर्ष प्राध्यापन गर्नुभएका सुवेदी केन्द्रीय नेपाली विभागका पूर्व प्रमुख, गोरखापत्र संस्थानका पूर्व अध्यक्ष तथा महाप्रबन्धक हुनुहुन्थ्यो। एन्ड्रिया मेजालाई मिस युनिभर्सको उपाधि प्राप्त भएको छ। अमेरिकाको फ्लोरिडामा भएको मिस युनिभर्स प्रतियोगिताको ताज मेक्सिकोकी 26 वर्षीय एन्ड्रियाले पाउनुभएको हो। विश्वभरका 70 जनाभन्दा बढी सहभागीलाई पराजित गर्दै एन्ड्रिया 69औं मिस युनिभर्स बन्नुभएको हो। उहाँ पेसाले सफ्टवेयर इन्जिनियर रहनुभएको छ। सन् 2020 को मिस युनिभर्स प्रतियोगिता कोरोना भाइरस महामारीका कारण पहिलो पटक रद्द भएको थियो। मिस युनिभर्सबारे बीबीसी कभरेज यहाँ उपलब्ध हुनेछ। हामीले यो साइडमा लिङ्क छ होला सायद, यो चाहिँ तपाईँहरूलाई उपलब्ध गराउन मिलेन अडियो बुकमा। त्यसै गरी लुम्बिनी प्रदेश सभाका जसपा सांसदको निलम्बन फुकुवा गर्ने सर्वोच्च अदालतको आदेश पनि सोही मे 17मा नै आएको थियो। न्यायाधीश नहकुल सुवेदीको एकल इजलासले जनता समाजवादी पार्टीबाट निर्वाचित 4 सांसदलाई फुकुवा गर्ने प्रदेश सभा सचिवालयको निर्णय संविधान र कानुन सम्मत नभएको ठहर गर्दै पुनर्बहालीको आदेश दिएको हो। त्यस्तै गरी त्यही जेठ 3मा नै विश्व दूरसञ्चार दिवसको अवसर पारेर नेपाल दूरसञ्चार कम्पनी एनटिसीले भो एलटिईको परीक्षण सुरुवात गरेको छ। 2G अर्थात् सेकेन्ड जेनेरेसन, 3G अर्थात् थर्ड जेनेरेसन र 4G अर्थात् फोर्थ जेनेरेसन र LTE अर्थात् लङ टर्म इभ्यालुएसन र भो LTE अर्थात् voice over long term evolution रहेको छ।
सन् 1865 मे 17मा आयोजित पहिलो अन्तर्राष्ट्रिय टेलिग्राफिक सम्मेलनले अन्तर्राष्ट्रिय टेलिकम्युनिकेसन युनियन स्थापनाका लागि आधार तयार गरेको थियो। त्यही दिनको सम्झनामा सन् 2005देखि विश्वभर दूरसञ्चार दिवस मनाउन थालिएको हो। र यो वर्षको नारा Accelerating Digital Transformation in Challenging Time भनेर रहेको थियो। अब त्यस लागौँ जेठ 4 तर्फ, अर्थात् मे 18। प्रधानमन्त्री केपी शर्मा ओलीले को शपथ ग्रहण पुनः गराइनु पर्ने माग गर्दै सर्वोच्च अदालतमा दायर रिट उप सर्वोच्चले पुनः शपथ लिनुपर्ने आवश्यकता नदेखिएको फैसला दिएको छ जेठ 4मा। त्यसै गरी जेठ 4मा नै नेपालमा कोरोना भाइरसको नयाँ भेरिएन्ट विकसित भएको स्वास्थ्य मन्त्रालयद्वारा जारी जानकारी गराइयो। त्यस्तै गरी जेठ 4मा नै संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद बैठकमा चीनद्वारा राखिएको इजरायल र प्यालेस्टाइन बीचको युद्ध विराम प्रस्ताव अमेरिकाद्वारा अस्वीकार, अमेरिकी असहयोगले युद्ध रोक्न नसकिएको चीन लगायत मुस्लिम देशको आरोप, इजरायली प्रमुख नेतन्याहु द्वारा अमेरिकालाई धन्यवाद प्रदान। त्यस्तै जेठ 4मै अन्तर्राष्ट्रिय सङ्ग्रहालय दिवस मनाइयो। नारा the future of museum recover and reimagine भन्ने रहेको थियो। त्यस्तै अन्तर्राष्ट्रिय सङ्ग्रहालय परिषदको आयोजनामा सन् 1977देखि मे 18मा मनाउन थालिएको हो। त्यस्तै गरी जेठ 5मा अर्थात् मे 19मा गण्डकी प्रदेश मन्त्री परिषद विस्तार भयो। किरण गुरुङले आर्थिक मामिला तथा योजना मन्त्री र रामशरण बस्नेत, विकास लम्साल र नरदेवी पुनले बिना विभागीय मन्त्रीका रूपमा प्रदेश प्रमुख सीता पौडेलबाट पद तथा गोपनीयताको शपथ लिए र खेलकुद मन्त्री दीपक मनाङे शपथ ग्रहण कार्यक्रममा अनुपस्थित रहे। त्यस्तै गरी जेठ 5मा लमजुङको बुलबुले केन्द्रबिन्दु बनाएर 5.8 रेक्टर स्केलको भूकम्प गएको थियो। त्यस्तै गरी जेठ 6मा मे 20मा राष्ट्रिय सभा निर्वाचनमा कलम चिन्हका गठबन्धनका स्वतन्त्र उम्मेद्वार डाक्टर खिमलाल देवकोटा विजयी भएका छन्। त्यस्तै गरी जेठ 5मा नै गठबन्धनका उम्मेद्वार देवकोटाले 5088 मतभार ल्याएर विजयी भएका छन् भने बादल रामबहादुर थापा बादल भन्न खोजिएको हो 4014 मतभार पाए। सर्वोच्च अदालतले सङ्घीय संसदको सदस्य नरहेको व्यक्ति दुई पटक मन्त्री परिषदमा सहभागी हुन नसक्ने भन्दै आज 7 मन्त्रीहरूको पुनर्नियुक्ति खारेज गरिदिएको छ। आज भन्नाले जेठ 6 गतेलाई भनिएको हो। यससँगै पूर्व माओवादीबाट एमाले भएका सबै मन्त्रीहरूको पद गुमेको छ। त्यस्तै गरी जेठ 6 गते नै मन्त्री परिषदको निर्णय तथा प्रधानमन्त्रीको निवेदन अनुरूप यस सरकारलाई संसदको विश्वासको मत प्राप्त गर्ने अवस्था नरहेका कारण नयाँ सरकार गठनका लागि राष्ट्रपति कार्यालयले संसदमा प्रतिनिधित्व गर्ने दल तथा सदस्यलाई संविधानको धारा 76 को उपधारा 5 अनुरूपको सरकार गठनका लागि 21 घण्टा समयावधि दिँदै सरकार गठनको प्रस्ताव पेश गर्न आह्वान गर्नुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को उपधारा 5 बमोजिम सरकार गठनका लागि आह्वान गरेकी छन्। उनले जेठ 7 गते 5 बजेसम्म समय दिएकी छन्। त्यस्तै गरी जेठ 6 गते नै डाक्टर पुष्पराज कँडेल राष्ट्रिय योजना आयोगको उपाध्यक्ष पदमा नियुक्त हुनुभएको छ। त्यस्तै गरी जेठ 7 गते अर्थात् मे 21मा राष्ट्रपति विद्यादेवी भण्डारीले दिनुभएको नयाँ सरकारको गठनको प्रस्ताव आह्वान भएको समयभित्र प्रमुख विपक्षी दलका नेता शेरबहादुर देउवा तथा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति कार्यालयमा निवेदन दर्ज गर्नुभएको छ। नेता देउवाले 141 तथा प्रमा ओलीले 153 जना सांसदको आफूलाई समर्थन रहेको जिकिर गर्दै निवेदन दिनुभएको छ। दुवैको दाबी सङ्ख्या संसदमा तत्कालीन रहेको सांसद सङ्ख्यासँग नमिलेको देखिएको छ। चिपको आन्दोलनका अगुवा सुन्दरलाल बहुगुणाको निधन भएको छ। जेठ 8 गते मे 22मा प्रधानमन्त्री तथा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रतिनिधि सभा विघटन गर्नुभएको छ। यसअघि 2077 पुस 5 गते प्रतिनिधि सभा विघटन भएकोमा सर्वोच्च अदालतले असंवैधानिक करार गर्दै प्रतिनिधि सभा पुनर्स्थापनाको आदेश 2077 फागुन 11 गते दिएको थियो। प्रतिनिधि सभा विघटनसँगै नयाँ निर्वाचन मिति 2078 कार्तिक 26 र मङ्सिर 3 गते प्रथम र द्वितीय चरणमा हुने गरी घोषणा भएको छ। त्यस्तै जेठ 5 गते नै अन्तर्राष्ट्रिय जैविक विविधता दिवस इन्टरनेसनल बायोडाइभर्सिटी डे 2021 मनाइएको छ र नारा अन्तर्राष्ट्रिय जैविक विविधता दिवसको नारा we are part of the solution भन्ने रहेको थियो। सन् 2000देखि मे 22मा मनाउन थालिएको हो अन्तर्राष्ट्रिय जैविक विविधता दिवस। त्योभन्दा पहिले डिसेम्बर 29मा मनाइन्थ्यो। जेठ 9 गते लागौँ, अर्थात् मे 23मा सबैभन्दा छोटो समयमा सगरमाथा आरोहण गर्ने महिला आरोहीको कीर्तिमान हङकङकी आरोही साङ ही हङले कायम गरेकी छन्। उनले 25 घण्टा 50 मिनटमा सगरमाथाको सफल आरोहण गरेकी हुन्। पुरुषतर्फ भने नेपालका मिङमा दोची शेर्पाको नाममा 6 घण्टा 1 मिनटमा सगरमाथाको चुचुरोमा पुगेको कीर्तिमान कायम छ। पाली साहित्यमा विद्यावारिधि गर्ने पहिलो नेपाली महिला एवं लेखिका डाक्टर बानिरा गिरीको निधन भएको छ। जेठ 9 गतेकै रहेको छ यो। त्यस्तै गरी जेठ 9मा नै नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश जारी गरिएको थियो। त्यस्तै अब लागौँ जेठ 10 गते प्रतिनिधि सभा पुनर्स्थापनाको माग तथा मलाई प्रधानमन्त्रीमा नियुक्ति गरियोस् भन्ने आदेश माग्दै शेरबहादुर देउवासहित 146 जना प्रतिनिधि सभा सदस्यद्वारा सर्वोच्च अदालतमा रिट दर्ता गर्नुभएको छ। त्यस्तै जेठ 10 गते नै नेपाल र गाम्बिया बीच कूटनीतिक सम्बन्ध स्थापना भएको छ। नेपालसँग कूटनीतिक सम्बन्ध स्थापना भएको यो 170औं देश रहेको छ। त्यस्तै जेठ 10 गते नै दक्षिण अफ्रिकी राष्ट्र गाम्बियाको राजधानी बोन्जेल हो। त्यस्तै नेपाल नेकपा एमाले र माधव कुमार नेपाल झलनाथ खनाल र भीम रावलसहित 11 जनालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासित गरिएको छ। यो जेठ 10 गतेकै रहेको छ। त्यस्तै गरी जेठ 10मा नै चीनको समछान प्रान्तको राजधानी सहर छतुङमा नेपाली महावाणिज्य दूतावासको औपचारिक शुभारम्भ रहेको छ। यो सहित चीनका कान्चौँ तिब्बत स्वशासित क्षेत्र, हङकङ विशेष प्रशासनिक गरी 4 क्षेत्रमा नेपाली वाणिज्य दूतावास स्थापना भएको छ। जेठ 11 अर्थात् मे 25 काठमाडौँ उपत्यकामा जारी लकडाउन जेठ 20 गतेसम्मलाई थपिएको छ। हिन्दू धर्मावलम्बीको नरसिंह जयन्ती मनाएका छन्। जेठ 12मा अर्थात् मे 26मा राष्ट्रपति विद्यादेवी भण्डारी र चिनिया राष्ट्रपति सी जिनपिङ बीच टेलिफोन संवाद भएको छ। राष्ट्रपति भण्डारीले छिमेकी मुलुकसँग कोभिड विरुद्धको खोपमा सहयोग गर्ने आग्रह गर्नुभएको छ भने सँगै चिनिया राष्ट्रपतिले नेपाललाई तत्काल 1 मिलियन 10 लाख खोप उपलब्ध गराउने घोषणा गर्नुभएको छ। यहाँनिर पिक्चर रहेको छ। त्यसपछि जेठ 13मा खासै केही रहेन। जेठ 14मा भने मे 28मा सुदूरपश्चिम प्रदेश कार्यपालिका पुनर्गठन गरिएको छ। प्रदेश सरकारको सामाजिक विकास मन्त्री लालबहादुर खड्का, आन्तरिक मामिला तथा कानुन मन्त्री पूर्णनाथ जोशी, भौतिक पूर्वाधार विकास मन्त्री दीर्घ सोडारी र उद्योग वन तथा वातावरण मन्त्री मानबहादुर धामी चयन भएका छन्। त्यस्तै राज्य मन्त्रीमा चुनकुमारी चौधरी, मनाकुमारी साउद, अर्चना गहतराज र मानबहादुर सुनार राज्य मन्त्रीमा नियुक्ति भएका छन्। सुदूरपश्चिम प्रदेश मुख्यमन्त्री त्रिलोचन भट्ट हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा राष्ट्रको नाममा सम्बोधन भयो, जुनको पूर्ण पाठ चाहिँ नेपाल प्रेसमा उपलब्ध रहेछ। त्यस्तै गरी अर्थ मन्त्रालयले आर्थिक सर्वेक्षण 2077-78 2078 जेठ 14मा सार्वजनिक गरेको छ। त्यस्तै अब लागौँ 2078 जेठ 15 अर्थात् मे 29मा अर्थमन्त्री विष्णु पौडेलद्वारा अध्यादेश मार्फत नेपालको बजेट 78-79 प्रस्तुत गर्नुभएको छ, जुन कुल बजेट चाहिँ कुल 16 खर्ब 47 अर्ब 16 खर्ब 47 अर्ब 57 करोडको बजेट प्रस्तुत भएको थियो। अघिल्लो आबभन्दा चालु र पुँजीगत खर्च घटाइएको हो। त्यस्तै गरी बजेट सम्बन्धी सम्पूर्ण तथ्य माथि गएर हेर्नुभयो भने देख्न सक्नुहुन्छ भनेको छ। सायद यही pscclass.blogspot.com मा अर्को पोस्ट उपलब्ध गराइएको होला। त्यस्तै गरी जेठ 16मा मे 30मा तेस्रो राष्ट्रिय महिला अधिकार दिवस मनाइयो। राष्ट्रिय महिला अधिकार दिवसको नारा रहेको थियो महिलाको सुरक्षा र अधिकार सङ्कटकालीन व्यवस्थापन हाम्रो सरोकार रहेको थियो। जेठ 17 अर्थात् मे 31मा चीनमा एक दम्पति तीन सन्तान नीति पारित भएको छ। त्यस्तै गरी यसअघि एक दम्पति एक सन्तान नीति रहँदै आएकोमा सन् 2016देखि एक दम्पति दुई सन्तान नीति अवलम्बन गरिएको थियो। राष्ट्रिय सभाका लागि भएको उपचुनावमा लुम्बिनी प्रदेशबाट द्विगनारायण पाण्डे विजयी भएका छन्। पाण्डे नेपाली काङ्ग्रेससँग आबद्ध राख्नुहुन्छ। निर्वाचनमा पाण्डेले 4140 मत ल्याउँदा उनका प्रतिस्पर्धी एमालेका चन्द्रबहादुर खड्काले 3612 मत ल्याएका थिए। जेठ 18मा अर्थात् जुन 1मा नेपालमा पुष्टि भएको कोरोना भाइरसको नयाँ भेरिएन्टको नाम डेल्टा राखिएको छ। विश्व स्वास्थ्य सङ्गठनले बेलायतबाट भेटिएको भेरिएन्टलाई अल्फा, ब्राजिलमा भेटिएको भेरिएन्टलाई गामा, दक्षिण अफ्रिकामा भेटिएको भेरिएन्टलाई बेटा, भारतमा भेटिएको भेरिएन्टलाई B.1.617.1लाई डेल्टा नाम दिएको छ। भारतमै फेला परेको अर्को भेरिएन्ट B.1.617.1लाई कप्पा नाम दिएको छ। भारतमै फेला परेको B.1.617.2 र B.1.617.1 भेरिएन्टलाई नेपालमा पनि पुष्टि भएको छ। विवेकशील साझाका संस्थापक अध्यक्ष उज्जवल थापाको कोभिड-19का कारण जेठ 18 अर्थात् जुन 1मा नै निधन भएको छ। अब लागौँ जेठ 19 अर्थात् जुन 2 तर्फ दरबार हत्याकाण्ड भएको 20 वर्ष पुरा र 2058 जेठ 19मा नै राजा वीरेन्द्रको वंशनाश भएको थियो। जेठ 20मा जुन 3मा राष्ट्रिय जनमोर्चाका प्रदेशसभा सदस्य कृष्ण थापालाई पार्टीले सांसद पदमाबाट हटाएको छ। राजमोको बिहिबार बसेको जनमोर्चाको यो चाहिँ राष्ट्रिय जनमोर्चाको बिहिबार बसेको केन्द्रीय बैठकले थापालाई सांसद पदबाट निष्कासन गरेको हो। सांसदबाट हटाइएको जानकारी प्रदेशसभा सचिवालयलाई दिएको छ। विश्वकप छनौट खेलमा नेपालद्वारा चाइनिज ताइपेई 2-0 गोलले पराजित भएको छ। नेपालका लागि अन्जन विष्ट र नवयुग श्रेष्ठले गोल गरेका थिए। त्यस्तै जेठ 21 तर्फ लागौँ। जुन 4मा प्रधानमन्त्रीद्वारा मन्त्रीपरिषद पुनर्गठन गरिएको छ, जसमा नयाँ मन्त्रीमण्डलमा जसपाबाट उपप्रधानमन्त्री महतोसहित 8 मन्त्री र 2 राज्य मन्त्री छन्। शरद सिंह भण्डारी ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री बन्दा अनिल कुमार झाल ले खानेपानी र लक्ष्मणलाल कर्णले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको जिम्मेवारी पाएका छन्। त्यस्तै विमल श्रीवास्तवले श्रम, रोजगार तथा सामाजिक सुरक्षा र उमाशङ्कर अरगियाले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बन्दा चन्दा चौधरीलाई महिला, बालबालिका तथा ज्येष्ठ नागरिक र एकवाल मियालाई युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी दिएको छ। परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठी, संस्कृति, पर्यटन तथा नागरिक मन्त्री भानुभक्त ढकाल, कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मकुमारी अर्याल र सञ्चार मन्त्री पार्वत गुरुङ र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर शिवमाया तुम्बाहाम्फे विदा भएका छन्। जेठ 22 गते लागौँ विश्व वातावरण दिवस रहेको थियो। जेठ 22 गते नारा इकोसिस्टम रेस्टोरेसन रहेको थियो। आयोजक राष्ट्र पाकिस्तान रहेको थियो। जेठ 24मा जुन 7मा विश्वकप फुटबल छनौट खेलमा जोर्डनद्वारा नेपाल 3-0 गोलले पराजित भएको थियो। जेठ 25मा लागौँ अर्थात् जुन 8मा सुदूरपश्चिम प्रदेश प्रमुख मुख्यमन्त्री त्रिलोचन भट्टराईलाई विश्वासको मत प्राप्त भएको छ। पक्षमा 30 र विपक्षमा 9 भोट परेको थियो। एमालेको ओली पक्षका 7 जना र जनता समाजवादी पार्टीका 2 जनाले सरकारको विपक्षमा भोट हालेका थिए।
काङ्ग्रेसले मतदानमा भाग लिएन। र यहाँनिर कम्प्युटरसँग सम्बन्धित दीप कम्प्युटर इन्स्टिच्युटको कन्टेन्ट रहेको थियो छ र त्यहीसँग सम्बन्धित यहाँनिर भिडियो देख्न सकिन्छ। ओके, जेठ महिनाको लगभग 25 र यसपछिको नभएको हुनाले सायद यहाँ पोस्ट गरिएको थिएन होला। र यसरी हामीले २०७८ जेठ महिनाका समसामयिक घटनाक्रमहरूलाई प्रत्येक डेटको गरेर हामीले सहभागी मैले पढेर सकाएको छु, हजुरहरूलाई सेयर गरेर सकाएको छु। ओके, अब तपाईँहरू यदि हाम्रो अडियो लाइब्रेरीमा नयाँ हुनुहुन्छ भनेदेखि हामीसँग जोडिरहन च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनुहोला। र अहिलेसम्म हाम्रो भिडियो हेरेर र हामीलाई सुनेर साथ दिनुभएकोमा धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। Thank you.